बिहानदेखि कुनै पनि सवारी साधन, अति आवश्यक सवारी साधन बाहेकका कुनै पनि सवारी साधनहरू सडकमा गुडेनन्। त्यति मात्र भएन कि
यो लकडाउनले हामीलाई अब धेरै असर परिरहेको छ। अब पहिला पेसेन्टहरूको फ्लो धेरै हुन्थ्यो भने अब खासै अहिले हुँदैन। अब हाम्रो रेगुलर आउने एक दुईजना मात्र त्यस्तो आउनुहुन्छ होइन।
भनेको आज लकडाउनमा पनि एकदमै धेरै ग्राहकहरू यो वरिपरि
क्राउडेड छ, क्राउडेड किनभने अलिकति अब यहाँ अब जो जस्तो झन् सिस्टम छ नि, सिस्टम नमिलेको कारणले गर्दाखेरि मास्कको बारेमा भिडभाडै थियो। यहाँ अगाडिपट्टिबाट बिक्री वितरण भएको थियो, साझाले वितरण गर्नुभएको थियो होइन, साझा स्वास्थ्य सेवा सरकारी निकाय, त्यसमा धेरै नै अब क्लोज, धेरै भिडभाड थियो। अब त्यो यहाँ आउने भनेर त हामी अवश्य भन्छौँ।
त्रास छ कि छैन बिरामीहरूप्रति चाहिँ? कोरोना जस्तो ठुलो रोग आएको छ, यसले केही अप्ठ्यारो पार्ला कि भन्ने त्रास छ?
नै, त्यस्तो छैन।
छैन है।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस डटकममा। लालीगुराँस डटकमको साथमा म कमल सरगम छु। यति बेला हामी यो रात्रि समयमा काठमाडौँका केही विशेष ठाउँहरू घुमिराखेका छौँ, यहाँको वस्तुस्थिति प्रस्तुत गरिराखेका छौँ। कोरोना भाइरसले गरेको यो पछिल्लो अवस्था जसले गर्दाखेरि समग्र नेपाली त्रासित छन् र लगभग लगभग यो लकडाउन भएको आजको पहिलो दिन सरकारले लकडाउन गरिसकेपछि काठमाडौँ एरिया सुनसान नै बन्यो। बिहानदेखि कुनै पनि सवारी साधन, अति आवश्यक सवारी साधन बाहेकका कुनै पनि सवारी साधनहरू सडकमा गुडेनन्। त्यति मात्र भएन कि सडकमा गुड्ने सवारी साधनहरू पास बिना गुडेनन् र गुडिहाले पनि अति आवश्यक सवारी साधनले अनुमति लिएर गुडेका थिए र धेरै सवारी साधनहरूले कारबाही पनि भोग्नु पर्यो। हामी काठमाडौँको यो सहर, जुन सहरबाट पनि एउटा यस्तो सडकमा हामी चाहिँ यात्रा गर्दैछौँ जुन सडक काठमाडौँको सबैभन्दा व्यस्त सहर हो, सडक हो, व्यस्त सडक, जहाँ रातको समयमा पनि सर्वाधिक जाम हुने सडक हामी प्रवेश गर्दैछौँ। अनामनगरको पूर्वी गेटदेखि हामी चाहिँ विशेष गरी अनामनगरको पूर्वी गेट हुँदै यति बेला चाहिँ रत्नपार्क, बसपार्क हुँदै, पुरानो बसपार्क हुँदै, ठमेल हुँदै हामी चाहिँ चक्रपथबाट चाबेल सडकसम्म पुग्दै सिधै हाँडी गाउँ नक्सालसम्म पुग्नेछौँ र यो सडकको विशेष जानकारी तपाईँले अन्तिमसम्म हेर्नुहुनेछ र विशेष गरी हामी कोरोनाको अपडेट पनि लालीगुराँस.कममा अब निरन्तर गर्ने जानकारी गर्दै अब लाग्छौँ यो भिडियोतर्फ। अहिले यो अस्पतालको वरिपरि पनि तपाईँहरू मेडिकलहरू चाहिँ खुल्ला गर्नुभएको छ, यो बिहानदेखि खुल्ला थियो?
बिहान 6 बजेदेखि नै खुल्ला थियो।
6 बजेदेखि। यो अहिले कतिको हुनुहुन्छ, जस्तो केही समस्या पर्यो भनेर आउनेहरू रुगाखोकीबाट ग्रसित या अन्य कुनै भाइरल ज्वरोहरूबाट ग्रसित भएका आउनु भएको छ?
त्यस्तो चाहिँ आउनु भएको छैन। पछि केही हुन्छ भनेर चाहिँ आफ्नो लागि प्यारासिटामोल, अब आफूलाई चाहिने आवश्यक औषधिहरू चाहिँ लिएर जानुहुन्छ।
यो जस्तो लकडाउन भइसकेपछि तपाईँहरूलाई चाहिँ कस्तो प्रभाव परिरहेको छ? यहाँ सडकमा सुनसान, केही गाडी नगुड्दाखेरिको एउटा अवस्थाहरू चाहिँ थोरै बताइदिनुहोस्।
यो लकडाउनले हामीलाई अब धेरै असर परिरहेको छ। अब पहिला पेसेन्टहरूको फ्लो धेरै हुन्थ्यो भने अब खासै अहिले हुँदैन। अब हाम्रो रेगुलर आउने एक दुईजना मात्र त्यस्तो आउनुहुन्छ होइन, अलिअलि मात्र आउनुहुन्छ। त्यस्तो धेरै अब भित्रको पेसेन्टहरू भित्र नै किन्नुहुन्छ अहिले, त्यही भएर धेरै प्रभाव परिरहेको छ अहिले।
जस्तो यो टिचिङ अस्पतालका पेसेन्टहरू चाहिँ तपाईँहरूसँग आएर ओखती लिने यताउता भएको छैन त्यसो भए?
अलिअलि मात्र भएको छ, भित्र एभाइलेबल नहुने मात्र बाहिर लिन आउनुहुन्छ, जरुरी पऱ्यो भने मात्र आउनुहुन्छ, नत्र भए अब भित्रै पाउने जति भित्रै किनिरहनु भएको छ अहिले।
जस्तो विदेशी यो पर्यटकहरू चाहिँ हिँड्नुहुन्छ यो बाटोमा?
नै, अहिले चाहिँ खासै देखेको छैन। हजुर।
तपाईँले चाहिँ अब कोरोनाको थोरै जानकारी दिनु पर्यो, जस्तो दर्शकहरूले तपाईँलाई हेरिरहनु भएको छ, तपाईँ मेडिकल सञ्चालन गरेर बस्नुभएको एकजना महिला हुनुहुन्छ, तपाईँले पनि एउटा थोरै उहाँहरूलाई चाहिँ सचेतना होस्, थोरै आफ्नो तर्फबाट केही भनिदिनुहोस्।
अब कोरोना भनेको एउटा एकदम डेन्जरियस नै हो होइन। अब नेपालमा पनि देखेको छ भनेको छ। अब बाहिर हिन्डुल नगरौँ, अब सरकारले भनेको जस्तो अब आफ्नै घरमा बस्ने, सेफ भएर, अब आफूलाई चाहिने अलिअलि औषधिहरू घरमै स्टक राख्ने अनि बाहिर निस्किँदै ननिस्किने मेन।
अहिले चाहिँ तत्काल जस्तो सेनिटाइजरहरू चाहिँ तपाईँहरूलाई बिक्री गर्नुभएको छ कि छैन?
छ हजुर।
तिनीहरू चाहिँ कतिको लिन आउनुहुन्छ? जस्तो सचेतनाकै रूपमा त त्यो छ होइन, डिटेल्स साबुनहरू यिनीहरू के के चाहिँ अलि बढी बिक्री भएको छ जस्तो कोरोनाका लागि?
डिटोलको लिक्विडहरू भएको छ, सेनिटाइजरहरू भएको छ, ह्यान्डवास, अब त्यही नर्मली भनेको मेडिसिनमा प्यारासिटामल, साइनेक्स, अब राइनेक्सहरू अनि त्यही एजिथ्रोहरू त्यस्तै लिएर जानुभएको छ।
तपाईँले मास्कहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ? के आएको छैन मेडिकलमा?
अहिले मास्क चाहिँ मेडिकलमा आएको छैन। अब हामीले चाहिँ कोही कोही बेला त्यही कपडाहरूको मास्क एभाइलेबल गर्छौँ, अहिले त्यही पनि सकिरहेको छ।
सकिएको छ है, भनेपछि यहाँतिर पनि कतै मास्क छैन।
हजुर, मास्क पनि पाउन गाह्रै छ।
हजुर, अहिले सरकारले मास्कको नयाँ उत्पादन गरिरहेछ, सरकारले के गरी एभाइलेबल गरिदियो भने तपाईँहरूले त्यसलाई चाहिँ प्रयोग गर्ने त्यो वातावरणहरू मिल्छ नि? यहाँ वरिपरिका आउलान् नि होइन बासिन्दाहरू मास्कका लागि?
मास्कको लागि त आउँछ, अब सरकारले दिनुभयो भने अब भन्नुहुन्छ उहाँहरूले पनि होइन, सरकारले बनाउने भनेको छ, मास्क आइपुगेको छैन भन्नुहुन्छ, अब मेडिकलमा मास्कै हुँदैन, अनि त्यही भएर हामीले अब मास्क छैन भनेरै उनीहरूलाई फर्काउनै पर्छ।
रातको समयमा सबभन्दा बढी मेडिकलमै ग्राहकहरू हुन्छन्, अर्थात् बिरामीहरू हुन्छ, पेसेन्टहरू हुन्छन् भन्ने कुराहरू धेरै आउँथ्यो, तर यस्तो दिन पनि बन्यो ताकि कुनै पेसेन्ट नहुने समय पनि होइन। तपाईँहरूले के भन्नुहुन्छ उहाँहरूलाई, केही सुझावहरू अरू केही भन्न चाहनुभयो भने या अन्य व्यक्तिहरूबाट जस्तो यो रोगको सक्षमता या अझ अहिले जस्तो लकडाउनलाई पालना गरेकोमा तपाईँले के भन्नुहुन्छ?
अब पालना गर्नुभएको छ, अब त्यो त राम्रै हो एक किसिमले चाहिँ होइन। अब एक किसिमले चाहिँ हामीलाई अब मेडिकलहरूलाई अब बेफाइदा पनि भइरहेको छ भनौँ न। अब उहाँहरू अब बाहिर आउनुहुन्न, अनि अब लकडाउन गरेर अब हुने चाहिँ त्यो आफ्नै पसलमा बस्नुहुन्छ, कोही घरमा बस्नुहुन्छ, मेडिकलको भित्रको मान्छेहरू अब भित्रै किन्नुहुन्छ। अब अलिअलि राम्रो पनि हो, नराम्रो पनि भइरहेको छ, दुइटै
राम्रो नराम्रो दुवै भइरहेछ।
दुइटै भइरहेछ।
हुन्छ, धेरै धेरै धन्यवाद हजुर।
हस् हुन्छ, thank you.
Sir, स्वागत छ।
यस, धन्यवाद।
यो पछिल्लो समयको कोरोना जस्तो यो भयानक रोगबाट सबै जसो त्रसित नै छन्। अब तपाईँहरू मेडिकल सञ्चालकहरूलाई त एक खालको तनाव त पनि छ, किनभने सबैभन्दा बढी खोल्ने मेडिकल अहिले सुनसान छ होइन।
हजुर, यस सर। अब यो चाहिँ कस्तो छ भने हामीले चाहिँ सेवा प्लस अवेरनेस दिने कार्यक्रमहरू हामी गरिरहेछौँ होइन। जस्तो घरमै बस्नुहोस्, बाहिर ननिक्लिनुहोस् होइन, चाहिँ अहिले डब्लुएचओले अपनाएको कुराहरू अपनाउनुहोस्, सेनिटाइजर प्रयोग गर्नुहोस्, ग्लोभ्स लाउनुहोस् सकेसम्म भनेर हामी चाहिँ दिने कुराहरू हामी दिइरहेछौँ।
यो सेनिटाइजर पनि अहिले पछिल्लो समय एकदमै फरक तरिकाले बिक्री भइरहेछ। तपाईँले एउटा रेटमा बिक्री गर्नुहोला, अर्कोले अर्को रेटमा बिक्री।
यो विभिन्न कम्पनीबाट उत्पादन हुने जति पनि कम्पिटिसनको रूपमा आइरहेछ नि, एउटा त व्यावसायिक रूपमा कम्पिटिसनमा आइरहेछ, तर यो नहुँदा राम्रो हुन्थ्यो होइन। एउटा विज्ञ राखेर कुनै पनि कम्पनीलाई एउटा गभर्मेन्टबाटै चाहिँ गभर्मेन्ट लाइजबाट चाहिँ एउटा त्यो खालको चाहिँ एउटा उत्पादन गरेर एउटा क्वालिटी मेन्टेन गरेर एउटा चाहिँ जनताहरूलाई पनि असर नपर्ने र राम्रो खालको जस्तो होइन, हामीले जुन युज गर्छौँ त्यो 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 क्लिन चाहिँ हुनु पऱ्यो कि ब्याक्टेरिया भाइरस त अब क्लिन हुने कुरो भएन होइन। हामीलाई एउटा चाहिँ जुन कुराको मानसिक मान्छेलाई चाहिँ एउटा चाहिँ भ्रम छ त्यो क्लिन गर्नलाई चाहिँ त्यो क्वालिटी मेन्टेन गराइदिएदेखि चाहिँ धेरै राम्रो हुन्थ्यो भन्ने हाम्रो भनाइ छ।
यो कोरोनाबाट चाहिँ अहिले पछिल्लो समय आएको यो त्राससँगै तपाईँहरूलाई चाहिँ असर कतिको पारेको छ मेडिकल सञ्चालक?
हाम्रो धेरै नै छ सर, किनभने हामी त अब अलिकति केही न केही त यसको बारेमा त नलेज भइसकेको हुन्छ होइन।
डर पनि होला होइन, कुनै बिरामी त्यस्तो आइदिएला
अब हामी त प्रत्यक्ष हुन्छ नि त, तपाईँ हामीसँगै प्रत्यक्ष हुन्छ कि प्रत्यक्ष आउने भनेको डाइरेक्ट हामी कहाँ हो। त्यसपछि उहाँहरूले सोध्नुहुन्छ के गर्नुहुन्छ, उहाँहरूलाई आएर नटाँसिनुहोस् भन्न पनि मिलेन फेरि होइन, दूरी कति डिस्टेन्स राख्ने सबै कुराहरूलाई बुझाउँदै हामी चाहिँ अहिले त्यही
कतिको आक्रोशित हुन्छन् जस्तो तपाईँले अलिक टाढा बस्नुहोस् भनेर उहाँहरूलाई सल्लाह
होइन। मैले उहाँहरूलाई त अब धेरै अब हाम्रो त्यो प्रोटेक्सन अहिले चाहिँ मैले बेलुकाको यो टाइममा तपाईँहरूले अलिक दिउँसो भएको भए हुन्थ्यो, अहिले चाहिँ अब म घर जाने टाइम भएको भएर अब ग्लोभ्सहरू यो उयोहरू खोलेर मैले अब तयारी गर्दैछु। अनि उहाँहरूले हाम्रो त्यो देखेपछि गेटअप त्यो ड्रेसअप देखेपछि पनि उहाँहरू अलिकति मास्क लगाउने होइन, साबुन टाइम टाइममा धुने, साबुन पानीले हात धुने, जुन कुराहरू मिडियामा आइरहेछ त्यो उहाँहरूलाई हामी बुझाइदिने काम गर्छौँ।
भनेको तपाईँहरू पूर्ण सुरक्षित रूपमा सामानहरू बेचिराख्नु भएको छ।
मैले चाहिँ उहाँहरूलाई के आउने जति पनि यहाँ आउनुहुन्थ्यो महानुभावहरू, उहाँहरूलाई घरभित्रै बस्नुहोस् होइन, सुरक्षित ठाउँमा बस्नुहोस्, बाहिर घुलमिलमा नजानुहोस्, भिडभाडमा नबस्नुहोस्, जुन कुरा छ उहाँहरूले अझै मलाई जहाँ लाग्छ तपाईँ मिडियाकर्मीहरूलाई म के अनुरोध गर्छु भने यसलाई अझै बृहत रूपमा प्रसारित गरेर होइन, बुझ्ने भाषामा हाम्रो नेपाली जनताहरूले अझै पनि बुझिसक्नु भएको छैन, जबकि यति फैलिन्छ, यति भयावह हुन्छ यो होइन, यति डरलाग्दो चिजहरू हामीले पश्चिमा मुलुकहरूमा देखिरहेछौँ। नेपालमा अलिकति मात्रै मिस्टेक भयो भने धेरै कुरा हुन्छ।
नेपाल चाहिँ कतिको खतरा छ? जस्तो अहिले खतरा भनिरहँदाखेरि केही डाक्टरहरूले चाहिँ अहिले पछिल्लो समय नेपाल खतरामा छैन किनभने नेपालीहरू सचेत छन् भन्ने तरिकाले
नेपालीहरू सचेत होइन, केही पर्सेन्ट सचेत भएर भएन कि होइन। तपाईँ हामी सानो यत्रो सानो मुलुकमा सहरमा बस्ने व्यक्ति दुई चारजना पढेको व्यक्ति आएर सचेत भएर मात्रै भएन, सम्पूर्ण टप टु लेभलसम्मलाई सचेत गराउनु पर्यो।
भनेको आज लकडाउनमा पनि एकदमै धेरै ग्राहकहरू यो वरिपरि।
क्राउडेड छ, क्राउडेड किनभने अलिकति अब यहाँ अब जो जस्तो झन् सिस्टम छ नि, सिस्टम नमिलेको कारणले गर्दाखेरि मास्कको बारेमा भिडभाडै थियो। यहाँ अगाडिपट्टिबाट बिक्री वितरण भएको थियो, साझाले वितरण गर्नुभएको थियो होइन, साझा स्वास्थ्य सेवा सरकारी निकाय, त्यसमा धेरै नै अब क्लोज धेरै भिडभाड थियो। अब त्यो यहाँ आउने भनेर त हामी अवश्य भन्छौँ, उहाँहरूलाई सुनाइ पनि दिन्छौँ। यहाँ मेरै मोबाइलमा पनि मैले फोन डायल गरेर उहाँहरूलाई सुनाइ पनि दिन्छु कतिपय मान्छेहरूलाई। जस्तो उहाँ अहिले कैलालीमा हजुरले भन्नुभयो, उहाँहरूलाई के थाहा यसको बारेमा होइन, बुझ्नुभयो जानुभयो, यसो गर्नुहोस् त्यसो गर्नुहोस् होइन, साबुन पानीले हात धुनुहोस्, यो कुराहरू हामी सिकाएर पठाउँछौँ
तपाईँले जस्तो हेरेर बस्नुभएका दर्शकहरूलाई पनि तपाईँको केही सचेतना जाओस् होइन, सन्देश पनि होस्, किनभने तपाईँ एउटा डाक्टर जस्तो पेसामा हुनुहुन्छ, सितिमिति यो मेडिकल चलाउने मेडिकल काउन्सिलका हरेक व्यक्तिहरू साधारणतया सानो पेसा गरेर आएका हुन्नन्, उनको एउटा सङ्घर्ष रहन्छ। तपाईँहरूले धेरै बुझ्नु पनि भएको छ। कोरोनाबाट बच्ने थोरै केही उपायहरू पनि दिनुहोस् न।
उहाँहरूलाई चाहिँ। अब त्यही हो, सबैभन्दा फर्स्ट अफ अल त मैले उहाँहरूलाई के भन्छु भने सम्पूर्ण देशवासी जनताहरू, दाजुभाइ दिदीबहिनीहरूलाई म एउटा मेडिकल फिल्डमा लागेको भएको भाइ भएर चिन्नु पनि हुन्छ, देख्नु पनि हुन्छ। उहाँहरूलाई सकेसम्म आफ्नो स्थानमै रहिदिनुहोस् होइन, हतार नगर्नुहोस्, नआत्तिनुहोस् र भिडभाडमा नगइदिनुहोस्, बसिदिनुहोस्, सरकारको नियम पालना गरिदिनुहोस्, WHOले जे भनेको कुराहरू छ त्यसलाई पालना गरिदिनुहोस् होइन। यो मेरो चाहिँ एकदम पूर्ण आग्रह।
कोही त्यस्ता त्रसित भएर आएका, ओहो ममा चाहिँ त्यस्तो रोग छ कि भनेर चाहिँ औषधिहरू लिन आएका छन्,
धेरै हुनुहुन्छ त्यो रुगा, सामान्य रुगा खोकीलाई पनि उहाँहरूले चाहिँ शङ्कास्पदको रूपमा लिनुहुन्छ। हामीले उहाँहरूलाई क्लियरिटी गराइदिन्छौँ होइन, यो सामान्य रुगा खोकी यो भाइरल हो, नआतिनुहोस्, तपाईँलाई यो यो चिज भयो भने चाहिँ यो क्राइटेरिया जतिवटा 15-16वटा बुँदा कति दिएको छ त्यो भित्रमा पर्नुभयो तपाईँ भने अनि चाहिँ चेकअप गराएर तपाईँ
त्यो 16वटामै पर्नुपर्छ कि त्यसमध्येको एउटा कुनै क्राइटेरिया
होइन त्यस्तो जस्तो रेगुलर रुगा खोकी लाग्ने, सिगान छेउछेउ गर्ने होइन, त्यसपछि ज्वरो बढ्ने, त्यस्तो भयो भने चाहिँ तपाईँ तुरन्त जानुहोस् भन्ने हामी उहाँहरूलाई सन्देश दिन्छौँ।
हुन्छ? तपाईँले दिनुभएको सूचना सन्देशबाट धेरै नागरिकहरूलाई एउटा फरक चाहिँ सूचनाको त्यो प्रभाव होस् भनेर पनि हामीले केही कुराकानी गर्ने मौका पायौँ। हजुरलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुर कहाँबाट आउनुभयो?
म कालीकोटबाट,
होइन, यहाँ चाहिँ कहाँबाट आउनुभयो?
यहीँ हस्पिटल, टिचिङ हस्पिटलबाट।
टिचिङ हस्पिटलबाट। कसलाई को बिरामी हुनुहुन्छ
मेरो श्रीमान बिरामी हुनुहुन्छ, एमआइसीमा राखेको छौँ।
भनेको एमआइसीमा। यस्तो बेलामा जस्तो अहिले कोरोना जस्तो भयानक रोग छ होइन, यही बेलामा तपाईँको श्रीमान बिरामी हुनुहुन्छ, अस्पतालमा चाहिँ कस्तो छ सुविधा, सेवा कस्तो छ?
अहिले त ठिकै छ। अब कोरोना कहीँ भित्रिहाल्यो भने खै कस्तो हुने त्यो थाहा छैन। अहिले चाहिँ ठिकै छ,
बिरामीहरूलाई सुविधा के राखेको छ, भित्र के छ सुविधा?
ठिकै छ। नर्सहरू हुनुहुन्छ, डक्टरहरू हुनुहुन्छ, भित्र हेरिरहनु भएको छ।
त्रास छ कि छैन बिरामीहरूप्रति चाहिँ कोरोना जस्तो ठुलो रोग आएको छ, यसले केही अप्ठ्यारो पार्ला कि भन्ने त्रास छ?
नै त्यस्तो छैन,
छैन है, भनेको उहाँहरू सुरक्षित छु जस्तो महसुस गर्नुभएको छ।
सुरक्षित हुनुहुन्छ।
यहाँ जस्तो कोरोना बिरामीहरूलाई त अस्पतालमै लान्छन्, तर सीमित अस्पताल छ काठमाडौँमा होइन, त्यही अस्पतालमा गएर उपचार होला। कतै बिरामीहरूले चाहिँ ओहो यहीँ ल्याएर चाहिँ हामीलाई चाहिँ कोरोना सर्ने हो कि भन्ने त्यस्ता स्थितिमा त छैनन् बिरामी।
खै अब मेरो बिरामी त बोल्न सक्नुहुन्न, अब बोल्न सकेको भए केही भन्नुहुन्थ्यो कि थाहा हुन्थ्यो।
लकडाउनको विषयमा जोडौँ न, तपाईँहरू लकडाउनबाट चाहिँ यो बिरामी उपचारमा कुर्नुभएका कुरुवाहरूलाई चाहिँ कतिको अप्ठ्यारो छ? लकडाउन जस्तो यो आजदेखि अब 7 दिन लगातार हुन्छ, आज पहिलो दिन पनि हो, कतिको अप्ठ्यारो छ?
खै अब हामीलाई त अप्ठ्यारै त होला सायद। 81 बन्द भएछ होइन। अब रासन पानीहरू सबै किन्नको लागि, अब नुन तेलहरू किन्नको लागि त्यो अब नाकाबाट आउने बन्द भयो भने नपाइने पो हो कि भन्ने हामीलाई त त्रास त्यही छ।
त्यही मात्र चिन्ता छ।
हजुर,
हुन्छ, धन्यवाद छ तपाईँलाई।
धन्यवाद।
तपाईँ मेडिकलमा औषधिका लागि आउनुभयो?
हजुर सर।
आज दिनभरको यो लगभग लकडाउनले तपाईँहरूलाई कतिको इफेक्ट पार्यो?
अब त्यस्तो इफेक्ट त केही छैन सर। अब यस बन्द छ होइन, त्यो अब यो के हो कस्तो भन्ने कुरा कसैलाई पनि थाहा भएन। यो बिरामीको सिलसिलामा जाँदाखेरि हर हस्पिटलहरू कर्मचारीहरूको पनि अभावता देखिरहेको छ। बिरामीहरू सिकिस्तहरू छन्, तिनीहरूले पनि साइडतिर आफ्नै लागि सुरक्षित छन्। अब त्यो त्यस्तै हो।
यहाँ डाक्टर पनि सुरक्षाका लागि लागिरहेछन्, बिरामी पनि सुरक्षाका लागि लागिरहेछन्, जसले गर्दा कतै बिरामी पनि उपचार नपाउने हो कि भन्ने चिन्ता चाहिँ छन्।
अब त्यो चिन्ता त त्यस्तै हो सर। अब चिन्ता त चिन्तै छ नि त। त्यो बिरामीलाई पनि एकातिर अर्को बिराम छ, अर्को यो भाइरसहरू पसिरहेको अवस्थामा त्यो डक्टरलाई पनि चिन्तै हो, बिरामीलाई पनि चिन्तै हो।
तपाईँहरू के किन्नका लागि आउनुभयो मेडिकल?
यो हामी साइट्रो भन्ने सेनिटाइजर भन्ने
सेनिटाइजरहरू किन्नुहुन्छ। जो यो अहिले जसो सरकारले भनेअनुसारको कुराहरूलाई पालना गर्नुभएको छ तपाईँहरूले?
गरेको छ सर।
यो कतै रोग लाग्ला भन्दा पनि रोग लाग्न नदिने त्यो उपायहरू तपाईँले प्रयोग गर्नुभएको छ। तपाईँले के भन्नुहुन्छ? तपाईँहरूलाई हेरेर बस्नुहुने दर्शकहरूलाई पनि केही सूचना होस्, सचेतना होस्, के भन्नुहुन्छ?
सचेतना छँदैछ सरकारले पनि बाटो यो गर, हौवाल्लामा नजाने होइन, हात हात मुख धोएर जाने, सेनिटाइजर सब प्रयोग गर्ने भनेको छ। आफ्नो मास्कहरूको सूचना बस्ती नजाने भन्ने त्यही छ।
धेरै धेरै धन्यवाद।